नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राष्ट्रसङ्घको 74औं महासभामा भाग लिन परराष्ट्र मन्त्री गेवाली आज न्युयोर्क जाँदै 13 गते महासभालाई सम्बोधन गर्ने। नेपाल भ्रमण वर्षको प्रवर्धनका लागि ललितपुरमा वाकाथन, 19 किलोमिटर लामो यात्रामा झन्डै 2000को सहभागिता। सत्तारूढ नेकपाको सचिवालय बैठक आज, प्रदेश 2 मा देखिएको विवादमा सहमतिको प्रयास खोजिने। अमेरिकाको युटामा चिनिया पर्यटक सवार बस दुर्घटना, 4 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। र काठमाडौँमा जारी साफा अन्डर 18 फुटबल च्याम्पियनसिपमा आज बङ्गलादेश र श्रीलङ्का भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ। परराष्ट्र मन्त्री गेवाली न्युयोर्क प्रस्थान गर्दै सम्बन्धी प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घको 74औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली आज अमेरिकाको न्युयोर्क प्रस्थान गर्दैछन्। नेपालको प्रतिनिधित्व गर्दै गेवाली त्यसतर्फ प्रस्थान गर्न लागेका हुन्। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य सुधारका क्रममा रहेकाले यो पटक परराष्ट्र मन्त्रीले महासभामा नेपालको प्रतिनिधित्व गर्न लागेका हुन्। विगतमा महासभामा प्रधानमन्त्री सहभागी हुने चलन थियो। गेवालीले 13 असोजमा महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। न्युयोर्कमा सार्क विदेश मन्त्रीहरूबीच अनौपचारिक वार्ता समेत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभामा नेपालले आवश्यक परेमा शान्ति सेनाको संख्या बढाउन सक्ने र सहस्राब्दी लक्ष्य पूरा गर्न स्रोत र लगानी अपुग रहेको भन्दै यसका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोग समन्वयको आह्वान गर्ने तयारी गरेको छ। सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। नेकपाका अध्यक्ष केपी ओलीको व्यस्तता र अध्यक्ष पुष्पकमल दाहालको अस्वस्थताका कारण बिहिबार स्थगित भएको बैठक आज बस्न लागेको हो। बैठकमा प्रदेश 2 को नेकपामा देखिएको विवादमाथि समेत छलफल गरिने बताइएको छ। बैठकबाट एकता प्रक्रियाका बाँकी रहेका कामको पनि टुङ्गो लगाउने तयारी छ। पार्टीको लेखा आयोग, प्रवास कमिटी, अनुशासन आयोग लगायतका विभिन्न संगठनको समायोजन तथा कार्य विभाजन सचिवालयबाट टुङ्ग्याउने तयारी नेकपाको छ। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्ने उद्देश्यले आज बिहान ललितपुरमा वाकाथन कार्यक्रमको आयोजना गरिएको छ। ललितपुर उद्योग वाणिज्य संघले ललितपुरका ऐतिहासिक सम्पदाहरूको प्रचार र प्रवर्धन गर्ने उद्देश्यले मंगल बजारदेखि खोकनासम्मको वाकाथन कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमको शुभारम्भ गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्षले ललितपुरको मौलिक संस्कृति विश्व सामु चिनाउन सहयोग गर्ने विश्वास व्यक्त गरे।
नेपालभित्र मात्रै होइन, विश्वभर चिनाउनको निम्ति सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रा चाहिँ बेलुनहरू जति आकाशको माथि माथि उडेर जानेछन्, त्यति नै हाम्रो ललितपुर सहर, ललितपुरको ऐतिहासिक सम्पदा र संस्कृतिको पहिचान पनि विश्व सामु त्यति माथि माथि नै चिनिँदै जानेछ।
हाम्रो सम्पदा हामी आफै बनाऊ भन्ने मूल नाराका साथ आयोजना गरिएको वाकाथन मंगल बजारबाट सुरु भएर सिद्धिपुर, धापाखेल, ठेचो, बुङमती हुँदै खोकना पुगेको थियो। ललितपुरका विभिन्न सम्पदा स्थल समेट्दै आयोजना गरिएको 19 किलोमिटर लामो वाकाथनमा करिब 2000 मानिसले सहभागिता जनाएका थिए। कार्यक्रमबाट प्राप्त आम्दानी पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिर पुनर्निर्माणमा खर्च हुने जनाएको छ। भारतबाट पशुपक्षी र तिनको दानाको आयातमा कडाई गरिएको छ। अस्वस्थ पशुपक्षीको आयातमा कडाई गरिएपछि बजारमा पशुपक्षीको अभाव देखिएको हो।
गत माघबाट आन्तरिक उत्पादनमा वृद्धि गर्ने र बाह्य देशबाट अस्वस्थ पशुपन्छी भित्रिन नदिनका लागि पशु सेवा विभागले नाकामा क्वारेन्टाइन जाँचमा कडाई गर्यो। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 11 मा पैठारी गर्ने पशु तथा पशुजन्य सामग्रीको स्वस्थता सम्बन्धी प्रमाणपत्र नभए रोक लगाउन सक्ने व्यवस्था छ। मापदण्ड विपरीत भइरहेको आयात, मरेको पशुपन्छीको ओसार पसार र आयात निर्यातलाई व्यवस्थित गर्नका लागि पशु सेवा विभागले क्वारेन्टाइनमा कडाई गरेको हो। यसले मुलुकभित्रै उत्पादन भएका पशुजन्य पदार्थहरूको खपत बढाउनमा सहयोग पुग्नेछ।
95% हाम्रै उत्पादनले देशमा पुग्छ र विगतको दिनमा पनि 4.5 लाख खसी बोका विदेशबाट आएको, अहिले 2.5 लाख आएपछि हामीले चाहिँ नियमन प्रक्रिया चाहिँ दह्रो बनाएको। यो भनेको होइन नियमन छैन भनेको होइन, हेल्थ सर्टिफिकेट ल्याउनुहोस्, क्वारेन्टाइन प्रमाणपत्र ल्याउनुहोस्, हामीले प्रहरीले रोकेको।
मापदण्ड अनुसार ढुवानी गर्न आफू तयार रहेको तर त्यसको उपयुक्त वातावरण सरकारले नबनाएको व्यवसायीहरूको भनाइ छ। साथै क्वारेन्टाइन कार्यालयले देश बाहिरबाट आयात हुने मात्र नभएर काठमाडौँमा भित्रिने आन्तरिक उत्पादनमा पनि कडाई गरेकोले आन्तरिक उत्पादन प्रोत्साहनमा समेत समस्या भएको व्यवसायीको भनाइ छ।
नेपालको उत्पादनलाई पनि अलि बढोता दिने भन्ने पनि देखिन्छ। देख्न चाहिँ सरकारको नीति ठ्याक्कै हेर्दाखेरि फेरि साना साना किसानले ल्याएको खसीलाई त्यसरी लिलाममा हाल्ने बित्तिकै सरकारले प्रिप्लान हुनु पर्यो र आफू चाहिँ खुट्टा टेकेर हिँड्न सक्ने सक्षम भएपछि मात्र अरूलाई पनि यसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ देखाउन पर्ने।
काठमाडौँमा दैनिकी 1200 खसी बोका खपत हुने गर्दछ र दशैंको समयमा अझ माग बढी हुने गर्दछ। तर सरकारले यो पटक स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भन्दै खसी बोका आयातमा कडाई गरेपछि यो पटक दशैंमा माग बमोजिम उपभोक्ताले मासु नपाउने सम्भावना बढेको व्यवसायीहरू बताउँछन्। क्यामेरामा प्रभात थापाको साथ खगेश्वरी कार्कीको रिपोर्ट।
चाडपर्वका समय सम्भावित अपराध नियन्त्रणका लागि नेपाल प्रहरी र ट्राफिक प्रहरीले विशेष सुरक्षा योजनाको तयारी गरेको छ। चाडपर्वको अवधिमा थप 25% सुरक्षाकर्मी परिचालन गर्ने प्रहरीको योजना रहेको छ।
नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरेर नेपाल प्रहरी र ट्राफिक प्रहरीले विशेष सुरक्षा योजनाको तयारी गरेको छ। ठूला चाडपर्वका बेलामा हुन सक्ने चोरी, लुटपाट, ठगी, हत्या, कुटपिट, जबरजस्तीकरण, सवारी दुर्घटना, ट्राफिक नियम उल्लङ्घन लगायतका घटना न्यूनीकरण गर्नका लागि नेपाल प्रहरी र ट्राफिक प्रहरीले विशेष सुरक्षा योजनाको तयारी गरेको हो। नेपाल प्रहरीले नियमित गर्दै आएको सुरक्षा परिचालनमा 25% थप सुरक्षाकर्मी सहित काठमाडौँ, भक्तपुर र ललितपुरमा 4857 जना सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ।
सवारी दुर्घटना न्यूनीकरण गर्ने अथवा त्यसलाई शून्यमा पुर्याउने र अन्य किसिमका घटनाहरू, जघन्य प्रकृतिका घटनाहरू, रेपका घटनाहरू, झैझगडा कुराहरू सबै चिजहरूलाई चाहिँ यस घडीमा शून्यमा पुर्याएर अत्यन्त उत्साह र हर्षका साथ चाड मनाउने व्यवस्था मिलाउनको लागि थप प्रहरी परिचालन गर्ने योजना बनाएका छौँ।
चाडपर्वका बेला विशेष गरी बस पार्क, सडक, बजार, जात्रा मेला लाग्ने स्थान लगायतका क्षेत्रमा भीडभाड हुने गर्दछन्। यस्तो अवस्थामा विभिन्न किसिमका दुर्घटना हुन सक्ने भएकाले यस्ता स्थानमा 500 जना स्वयंसेवक परिचालन गर्ने योजना रहेको छ। युवा परिचालनका लागि राष्ट्रिय युवा परिषद, UNDP र ट्राफिक प्रहरीको सहकार्य हुनेछ। काठमाडौँ उपत्यकामा नियमित 1368 ट्राफिक प्रहरी परिचालन भएको छ। नियमित परिचालन गरिने ट्राफिक प्रहरीको संख्या 700ले बढाउने महानगरीय ट्राफिक प्रहरी महाशाखाको तयारी छ।
विशेष गरिकन बस पार्क एरियाहरू हैन, जहाँ चाहिँ मान्छेहरू चाहिँ म्याक्सिमम भ्याली बाहिर जाने हुन्छ र बस पार्कदेखि केही दूरीसम्मको चाहिँ एरियाहरू जहाँ चाहिँ एक्सिडेन्ट हुनसक्छ, अनि त्यस्तै चाहिँ यो मेला पर्वहरू हुने ठाउँ, मठ मन्दिर चाहिँ हुने ठाउँ र बजार एरियाहरू, त्यहाँ चाहिँ हामी जनशक्तिलाई केन्द्रित गर्छौँ हैन। त्यो गर्दाखेरिलाई चाहिँ हामीले चाहिँ 600-700 थप व्यवस्थापन चाहिँ हामीले त्यहाँ चाहिँ गर्नुपर्ने हुन्छ।
विगतका वर्षमा भएका घटना, दुर्घटना, त्यसका कारण र दुष्परिमाणलाई मध्यनजर गरेर यो वर्ष त्यस्ता घटना शून्य बनाउनका लागि नेपाल प्रहरी र ट्राफिक प्रहरीले विशेष सुरक्षा योजनाको तयारी गरेको दावी गरेको छ। सो विशेष सुरक्षा योजना आइतबार सार्वजनिक हुनेछ।
एबी न्युज खबरका लागि अनिता माझीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रसङ्घको 74औं महासभामा भाग लिन परराष्ट्र मन्त्री गेवाली आज न्युयोर्क जाँदै 13 गते महासभालाई सम्बोधन गर्ने। नेपाल भ्रमण वर्षको प्रवर्तनका लागि ललितपुरमा वाकाथन, 19 किलोमिटर लामो यात्रामा झन्डै 2000को सहभागिता। सत्तारूढ नेकपाको सचिवालय बैठक आज, प्रदेश 2 मा देखिएको विवादमा सहमतिको प्रयास खोजिने। अमेरिकाको युटामा चिनिया पर्यटक सवार बस दुर्घटना, 4 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। र काठमाडौँमा जारी साफा अन्डर 18 फुटबल च्याम्पियनसिपमा आज बङ्गलादेश र श्रीलङ्का भिड्दै। अब बाँकी खबर। सरकारले प्रत्येक वर्ष चाडपर्व नजिकिएपछि मात्रै बजार अनुगमनलाई तीव्रता दिने गरेको छ। सम्बन्धित निकायको अनुगमन प्रभावकारी बन्न नसकिरहेको बेला व्यवसायीले अनुगमनमाथि नै अवरोध गर्न थालेका छन्।
चाडपर्व नजिकिएपछि बजारमा माग बढ्ने हुँदा उपभोक्ता ठगिने सम्भावनालाई ध्यानमा राखेर सरकारले अनुगमनलाई तीव्रता दिने गरेको छ। तर वर्षेनी अनुगमनका लागि छुट्याइएको बजेट सक्नलाई बजार अनुगमनको औपचारिकता मात्र पूरा हुने हुँदा बजारमा व्यापारीहरू नाफा कमाउन सक्रिय बनेका छन् र सरकारी पक्षबाट हुने चाडपर्व लक्षित अनुगमनमाथि उनीहरूले नै विरोध गरिरहेका छन्।
दसैँको बेलामा चाहिँ जनता अब हामीहरूलाई त्यहाँ नगरिकन एकैचोटि हामीहरूको तल्लो हामी साधारण व्यापारीहरूलाई आएर एकैचोटि अनुगमन गर्ने अनि अनुगमनको नाममा 50,000 1 लाख यस्तो अब जरिवाना लगाउने।
दशैं नजिकिएसँगै बजारमा अधिकांश सामानको मूल्य बढेको छ। व्यापारीहरूले आफू खुसी मूल्य बढाउनु र सम्बन्धित निकायको फितलो अनुगमनले उपभोक्ता प्रत्यक्ष रूपमा ठगिने गरेका छन्। सम्बन्धित निकायको अनुगमन प्रभावकारी नभएकै कारण उपभोक्ताले चरम शास्ति बेहोर्नु परेको उपभोक्ता कर्मीहरूको भनाइ छ।
मुख्य जड भनेको अनुगमनै हो। अनुगमन तपाईँको प्रभावकारी हुन सकेको छैन र राज्यमा जनताले राज्यको अनुगमन चाडबाडका बेला हिँडेको छ भन्ने कुराहरू अनुभूति पाएको छैन।
सर्वसाधारण ठगिने गुनासो बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मन्त्रालयबाटै जनशक्ति माग गरेर बजार अनुगमनलाई प्रभावकारी बनाउन जोड दिइरहेको छ। तर व्यापारीहरूले भने चाडपर्वका समयमा बजार अनुगमन नगर्न विभागलाई दबाब दिइरहेका छन्।
व्यापारी सङ्घका पदाधिकारीहरू चाहिँ यहाँ मकहाँ आएर चाहिँ अनुगमन रोकिदिनु पर्यो। दसैँको बेलामा हाम्रो बिक्री बढ्ने यही बेला हो, हाम्रो चाहिँ रोजीरोटी चाहिँ गुम्ने अवस्था आयो, तपाईँहरूले चाहिँ यो दसैँ अगाडि अनुगमन नगरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले विशेष आग्रह अनुरोध गर्नुभयो। मैले त्यो कुरालाई मानेन।
यसरी चाडपर्व लक्षित बजारलाई सरकारले नियन्त्रण गर्न नसक्दा आम उपभोक्ता मारमा पर्दै आएका छन्। अझ बजार अनुगमन प्रभावकारी नबनेकै कारण व्यापारीहरू बजार अनुगमनको विरोध गरिरहेका छन्। यस विषयमा सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ।
डेङ्गु प्रकोपबाट देश आक्रान्त भइरहेको समयमा डेङ्गु जस्तै मिल्दोजुल्दो लक्षण भएको स्क्रब टाइफसको पनि संक्रमण बढ्न थालेको छ। हालसम्म यो रोग 63 जिल्लामा फैलिएको छ भने 3 जनाको मृत्यु भइसकेको छ।
मुसामा लाग्ने एक प्रकारको किर्ना माइटको टोकाइबाट मानिसमा स्क्रब टाइफस रोग लाग्ने गर्छ। किर्नाको टोकाइबाट ओरेन्सिया सुसुगामोसी नामक जीवाणु मानिसको रगतमा प्रवेश गरेपछि यो रोग लाग्ने गर्छ। तर यो रोगको पहिचान गरी बेलैमा उपचार भए मृत्युको जोखिम कम हुन्छ।
समयमा यो रोगको निदान हुन सक्यो भने स्थानीय तहमै उपलब्ध हुने साधारण एन्टिबायोटिकबाट पनि यसको प्रभावकारी रूपमा उपचार हुन सक्छ। खालि यसको रोगको पहिचानमा ढिलाइ हुँदाखेरि अथवा समयमा चाहिँ चिकित्सकको सल्लाह नलिँदाखेरि चाहिँ जटिलता भएर चाहिँ यसमा मृत्यु हुने हो।
स्क्रब टाइफस रोग मानिसबाट मानिसमा सर्दैन।
तर यो रोगको करिब 4 वर्षको तथ्याङ्क हेर्दा सन् 2016मा देशभर 831 जना, 2017मा 670 बिरामी थिए। सन् 2018मा 1098 जना स्क्रब टाइफसका बिरामी भेटिएका थिए। त्यसैगरी पछिल्लो 8 महिनाको तथ्याङ्क अनुसार 555 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको छ भने 3 जनाको मृत्यु भइसकेको छ।
यो विगतको 8 महिनामा चाहिँ 555 जनामा चाहिँ स्क्रब टाइफसको सङ्क्रमण देखिएको छ र 3 जनाको मृत्यु भएको छ। 3 जनामा पनि 2 जनालाई स्क्रबको साथसाथै अन्य पनि सङ्क्रमण भएको भनेर चाहिँ तथ्याङ्क प्राप्त छ।
देशका विभिन्न जिल्लामा देखिएको यो रोगबाट डडेलधुरा, गुल्मी, धादिङ, पाल्पा, चितवन, रूपन्देही जिल्ला बढी प्रभावित छन्। 3.5 वर्ष यता यो संक्रमणले 34 जनाको मृत्यु भएको तथ्याङ्क छ। तर सरकारको तथ्याङ्क भन्दा धेरै नागरिकमा यो रोगको समस्या देखिएको स्वास्थ्य विज्ञहरूकै अनुमान छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
संविधान सभाबाट संविधान जारी भएको 4 वर्ष पुरा भएको छ। संविधान जारी भएको अवसरमा शुक्रबार विविध कार्यक्रम गरी देशैभर संविधान दिवस मनाइएको छ। टुडीखेल स्थित सैनिक मञ्चमा सरकारले विशेष कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाएको छ।
संविधान दिवसको अवसरमा राजधानीको टुँडीखेलमा सरकारले विशेष कार्यक्रमको आयोजना गरेर मनाएको छ। टुँडीखेलमा राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च पदस्थ अधिकारी, विशिष्ट अधिकारी, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका नेता, कार्यकर्ता, सरकारी कर्मचारी लगायतको उल्लेख्य उपस्थिति थियो। समारोहमा पुष्पवृष्टि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाच, मार्च पास, साथै प्रदेशका जात जातिको वेशभूषा झल्कने झाँकी समेत प्रदर्शन गरिएको थियो। तर सरकारले टुँडीखेलको सैनिक मञ्चमा संविधान दिवस मनाइरहँदा कार्यक्रम अवलोकन गर्न पुगेका सर्वसाधारण भने कार्यक्रम हेर्नबाटै वञ्चित भएका छन्। सरकारले सर्वसाधारण सबैलाई संविधान दिवसका दिन आयोजित कार्यक्रममा सहभागी भई भव्यताका साथ मनाउन आह्वान गरे पनि टुँडीखेलमा आयोजित कार्यक्रम अवलोकन गर्नबाटै वञ्चित भएका छन्। मूल कार्यक्रम स्थलमा प्रवेश नपाएपछि पर्खाल बाहिर बसेर कार्यक्रम हेरिरहेका सर्वसाधारणलाई सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै हटाएपछि सर्वसाधारण कार्यक्रम अवलोकनबाट वञ्चित भएका छन्।
सरकारले पनि जनताहरूलाई बाहिर राखेर भित्र आफू चाहिँ राम्रो राम्रो कुर्सीमा बसेर आफू मोनोपोली गर्दाखेरि अलिक दुःख पनि लागिरहेको छ मलाई।
जाम परेर बाटोमा सवारी हुन्छ भनेर भित्र हेर्न दिन्छ, बाहिरबाट नि हेर्नै दिएन कि भित्र गर्नु त।
हेर्न पाउनलाई अलिकति यहाँबाट चाहिँ दिएको रहन्छ, तलबाट चाहिँ अलिकति खुल्ला छ अरे भन्ने सुनेको छु है। त्यहाँ पनि म हेर्न चाहिँ जाँदैछु, अब कस्तो छ।
संविधान दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ र दीपावली गरौँ भन्ने मूल नारा तय गरेको सरकारले यस वर्षको दिवसलाई विशेष महत्त्व दिएको छ। नेपालको संविधान 2072 जारी भएको दिनको सम्झनामा हरेक वर्ष असोज 3 गते मनाउँदै आएको संविधान दिवसको दिनलाई नै सरकारले राष्ट्रिय दिवसको रूपमा समेत मनाउने निर्णय गरेको थियो।
विभिन्न कार्यक्रमको आयोजना गरी चौथो संविधान दिवस मनाइयो। संविधान निर्माणमा मुख्य भूमिकामा रहेका राजनीतिक दलले नेपालको संविधान 2072लाई विश्वकै उत्कृष्ट संविधानका रूपमा व्याख्या गर्दै आए पनि कार्यान्वयनको अवस्था भने सन्तोषजनक देखिँदैन।
2072 असोज 3 गते अर्थात् 4 वर्ष अघि संविधान सभाबाट झण्डै 90% जननिर्वाचित प्रतिनिधिको हस्ताक्षरबाट संविधान जारी भएको थियो। नयाँ संविधान जारी भएसँगै देश अहिले सङ्घीय संरचनामा गइसकेको छ। सरकार एवं दलहरूले संविधानको जतिसुकै प्रशंसा गरे तापनि सर्वसाधारणले भने अझै पनि अनुभूति गर्न नपाएको गुनासो गर्छन्।
अब पहिला त हामीलाई यो संविधान बने राम्रो लागेको थियो, अब अहिले चाहिँ यो संविधान बने राम्रो लागेन। यिनीहरूलाई मात्रै भयो, नेतालाई मात्रै भयो, अरूलाई काम छैन, कामै भएन। अहिले त के जो बोल्यो त्यसलाई लड थुन्ने, जो बोल्यो त्यसलाई गोडा भाँच्ने मात्रै भइरहेछ।
अब जनताको परिवर्तन होइन, तपाईँको चाहिँ नि ती नेतृत्व गर्ने व्यक्तिहरूको परिवर्तन भएको छ, जसले गर्दा देश अलिक जुन गतिमा हिजो हौसला थियो त्यो भएको छैन।
संविधान जारी भएको 4 वर्ष बितिसक्दा पनि आवश्यक कानुन भने अझै निर्माण हुन सकेका छैनन्। लोकसेवा आयोग, संघीय निजामती सेवा र स्थानीय तहको समन्वय लगायतका कतिपय महत्त्वपूर्ण विधेयक अहिले संसदमा विचाराधीन अवस्थामै छन्। अर्कोतर्फ सरकारले संविधान कार्यान्वयनका लागि बनाएका आवश्यक कानुन पारित भए पनि कार्यान्वयन कमजोर देखिएको छ।
जब चाहिँ मान्छेका लागि एउटा इम्पावरमेन्ट, सशक्तिकरण तब मात्र हुन्छ जब चाहिँ ऐनले नै सबै कुरा उल्लेख गर्दछ, नियम विनियम र अन्य प्रकारका आज्ञा आदेश र निर्देशनमा भर पर्नुपर्ने अवस्था हुँदैन। अब त्यस्तो अवस्था आइसकेको छैन।
प्रदेश सरकार गठन भएको 1.5 वर्ष बितिसक्दा पनि आवश्यक कानुन बनाउन सकेका छैनन्। संघीय सरकारसँग बाझिन सक्ने खालका प्रहरी ऐन, निजामती कर्मचारी ऐन, लोकसेवा आयोग सम्बन्धी लगायत कानुन बन्न नसकेका हुन्। प्राकृतिक स्रोत व्यवस्थापनका विषयमा पनि समस्या देखिँदै आएको छ। 4 वर्षको अवधिमा उपलब्धिको हिसाबले संविधान कार्यान्वयनको अवस्था त्यति सन्तोषजनक नरहेको संविधानविदको भनाइ छ।
जनताहरूलाई कस्तो भयो संविधान, यो कस्तो रहेछ भन्ने सुसूचित हुने मौका चाहिँ संविधानले दियो र उपलब्धिका हिसाबले चाहिँ अझै पनि यो एउटा राइट, एउटा ठिक दिशातर्फ स्थायी रूपमा बसिरहेको अवस्था चाहिँ छैन।
नयाँ संविधान जारी भएपछि देश समृद्धिको पथमा अघि बढ्ने जनअपेक्षा थियो, तर सरकार र राजनीतिक दलमा आर्थिक विकासप्रतिको प्रतिबद्धता नहुँदा सर्वसाधारणमा उत्साहभन्दा निराशा बढी देखिएको छ।
संविधान दिवसको अवसरमा विभिन्न सरकारी सेवा प्रदायक निकायहरूले विविध सेवाहरूमा छुटको व्यवस्था गरेको छ। तर सरकारी निकायले दिएको छुटका बारेमा सर्वसाधारण भने अनभिज्ञ देखिए।
संविधान दिवसको अवसर पारेर राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानाले घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई प्रवेश शुल्कमा छुट दिएको छ। 12 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई निशुल्क र 12 वर्षभन्दा माथिका सबैलाई 50 रुपैयाँमा प्रवेश दिएको हो। अरू बेला भोटो जात्राको दिन मात्रै छुट दिने गरेको सदर चिडियाखानाले चिडियाघर घुम्न आउनेहरूलाई प्रवेशमा यसरी 3 दिनसम्म छुट दिएको पहिलो पटक भएको बताएको छ।
यसपालि चाहिँ हाम्रो अहिलेसम्म संविधान दिवसको दिन चिडियाखानामा छुट चाहिँ गरेको थिएन है। यसपालि चाहिँ हाम्रो यो संविधानको हिजो 2 गते अनि आज संविधान दिवस 3 गते, भोलि 4 गते, 3 दिन चाहिँ हाम्रो छुट गर्ने भन्ने कुरो भएर छुट गरेको छ। ठुलोलाई चाहिँ हामी बच्चाहरूलाई चाहिँ टोटली फ्री नै छ, ठुलो व्यक्तिलाई चाहिँ 50 रुपियाँ दिनको लिन्छौँ। यो पहिलो पाला हो।
यस्तै पाटन दरबार संग्रहालयले पनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई संग्रहालयमा संविधान दिवसको अवसरमा निशुल्क प्रवेश गराएको छ।
आन्तरिक तथा बाह्य पर्यटकलाई काठमाडौँ उपत्यकामा भएका सबै सङ्ग्रहालय, दरबार, यो के अरे युनेस्को साइटहरूमा चाहिँ आएर चाहिँ यसपालिको यो के अरे संविधान दिवसको दिन चाहिँ भव्य सभ्य मनाउनको लागि चाहिँ सबै आन्तरिक तथा बाह्य पर्यटकलाई पूर्ण रूपमा छुट दिएको छ।
अस्पतालदेखि विभिन्न सरकारी निकायले संविधान दिवसको अवसरमा छुट दिए पनि कतिपय सर्वसाधारणलाई थाहै थिएन भने कतिपयले छुट दिएर राम्रो गरेको बताए।
त्यसो हामीलाई खासै थाहा थिएन, यहाँ आएर मात्रै थाहा भएको हो हामीले घुम्न आउँदाखेरि।
एउटा स्वास्थ्य सम्बन्धी पनि दिएको थियो छुट होइन। अनि जस्तै यो बच्चाहरूको लागि जूमा यो दिएको चाहिँ राम्रो गरेको छ सरकारले।
वीर अस्पताल लगायत सरकारी अस्पतालले पनि संविधान दिवसकै अवसर पारेर बिरामीहरूलाई निशुल्क टिकटको व्यवस्था गरेको थियो भने संविधान दिवसलाई भव्यताका साथ मनाउन भन्दै विभिन्न सरकारी निकायले कार्यालय भवनहरूमाथि राष्ट्रिय झण्डा समेत सजाएका थिए। साथै कतिपय सम्पदा क्षेत्रहरूमा पर्यटकलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको थियो, जसले भ्रमण वर्ष 2020लाई पनि सहयोग पुग्ने देखिन्छ। क्यामेरामा गौरव अधिकारीका साथ भावना गुरुङको रिपोर्ट।
मिथिला अञ्चलका महिलाको महत्त्वपूर्ण पर्व जितिया शुक्रबारबाट सुरु भएको छ। सन्तानको दीर्घायुको कामना गर्दै यो पर्वमा महिलाहरू अष्टमी तिथिभर व्रत बस्ने गर्दछन्।
जितियाको अवसरमा शुक्रबार जनकपुरको प्रमुख तलाउहरूमा महिलाहरूले नुहाई जित वाहन भगवानको पूजा गरेका छन्। जनकपुरको गंगा सागर र धनुष सागरमा पूजा गर्नेहरूको भिड लागेको थियो।
मिथिलाञ्चल क्षेत्रमा धार्मिक विधि अनुसार नुहाए खाए गर्दै शुक्रबारदेखि जितिया पर्व सुरु भएको हो। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिको कामना गर्दै मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व समेत रहेको छ।
बेटाके लागि पूजा करै छै। ई जितवाहनके पाबनि छै। एहि पाबनिसँ बेटाके कल्याण होइ छै, सबके कल्याण होइ छै। एहिसँ आइ नहा खाय भेलै, आइ तेल खरी चढ़ेलियै।
जितियाको पहिलो दिनलाई महिलाहरूले नुहाए खाए भन्ने गर्दछन्। नुहाए खाएको अर्थ चोखो हुनु मानिन्छ।
छोराको यो व्रत गरेपछि हामीहरूको विश्वास छ र कल्चरमा पनि छ कि हाम्रो छोराको दीर्घ आयु हुन्छ र महिलाको लागि सबभन्दा ठुलो सम्पत्ति नै छोरा हो।
मिथिलाञ्चलमा नहाए खाए अन्तर्गत माछा र कोदोको रोटी खाने चलन छ। अष्टमी तिथि सुरु हुनु पूर्व व्रत बस्ने महिलाहरू घरका सबै सदस्यहरूसँगै बसेर दही चिउरा खाने गर्छन्। अष्टमी तिथि सुरु भएपछि निराहार उपवास बस्ने चलन छ। व्रतका क्रममा पानी पनि नखाने परम्परा रहेको छ। जितिया पर्व आइतबार सकिनेछ। राजा शालिवाहनको राज्यमा दैत्यले उठाएर लगेकी एउटी महिलाका सात छोरालाई राजाले फिर्ता ल्याइदिएको र त्यसै दिनदेखि शालिवाहनलाई जिमुत वाहन नामाकरण गरी महिलाहरूले राजाको सम्झनामा उपवास बस्न थालेसँगै यो व्रत सुरु भएको पौराणिक कथन छ। सुजित कुमार झा, धनुषा।
नेपालको पूर्वी सीमा नाका काकड भिट्टामा रहेको मेची भन्सार नाका हुँदै हुने व्यापारमा आयात र निर्यातको अन्तर निकै ठूलो देखिएको छ। यो नाका हुँदै निर्यात भन्दा आयात झन्डै 29 अर्ब बढी देखिएको छ। महोत्तरीमा ठेकेदारको लापरवाहीका कारण झन्डै एक दर्जन पुल निर्माण अलपत्र परेको छ। निर्माण कम्पनीले निर्धारित समयमै काम सम्पन्न नगर्दा स्थानीय शास्ति भोग्न बाध्य भएका छन्।
महोत्तरीको लोहारपट्टि रौजा बीचमा पर्ने रातो नदीको पुल, जनकपुर मटिहानी सडक खण्डको दुधमती पुल, सोनमा र सम्सी बीचको मरहा नदीको पुल निर्माण वर्षौंदेखि अलपत्र छ। त्यस्तै श्रीपुर कविलासी सडक खण्डमा पर्ने जङ्गाहा पुल, हरिनमरी सडकमा पर्ने बिगही पुल, जाउख गोनरपुरा सडक खण्डको अंकुशी नदीको पुल सहित एक दर्जन पुल निर्माण अझै पूरा भएका छैनन्। लामो समयदेखि ठेकेदारका प्रतिनिधि र प्राविधिक कोही पनि फिल्डमा नभएका कारण कतिपय पुलको उपकरण सबै खिया लागेर सड्न थालेको छ भने कतिपय पुलको निर्माण नै सुरु हुन सकेको छैन। सम्झौता अवधि सकिँदासम्म कतिपय पुल निर्माणको काम आधा पनि सकिएको छैन।
जुन पुलहरू ठेकदारले चाहिँ अलपत्र अवस्थामा ठेक्का लिएर छोड्ने अनि जुन आफ्नो पहिला किस्तो लिने अनि छोड्ने यस्ता ठेकदारहरूलाई चाहिँ मेरो विचारमा सरकारले कडाभन्दा कडा कारबाही गरेर जनताहरूले पनि तिनीहरूको प्रतिरोधमा उत्रिएर यस्ता ठेकदारहरूलाई चाहिँ मेरो विचारमा काला सूचीमा राख्नुपर्छ।
अब यस्तो ठेक्का लिएर आफ्नो समयमा काम नगर्ने कुनै पनि ठेकदारलाई अब राष्ट्रिय स्तरमै कडाभन्दा कडा कारवाही गरेर अयोग्य ठहराउने हिसाबले त्यस्ता व्यक्तिलाई कुनै पनि काम दिनु हुँदैन।
पुल निर्माणका लागि कालो पत्रे सडक भत्काइएका कारण नदी छेउछाउको सडक धुलाम्बे भएको छ। दैनिक यात्रा गर्ने यात्रुका साथै नदी आसपासका बासिन्दा धुलोबाट प्रभावित भएका छन्।
अभी तकले 3 साल 4 साल भ गेलै, काम के कोनो प्रगति न है।
पुल निर्माणमा लापरवाही गरेको भन्दै नागरिक समाज र व्यवसायीले जिल्ला प्रशासन कार्यालय र सडक डिभिजन कार्यालय जनकपुरमा पटक पटक गुनासो गरे पनि काममा तीव्रता आउन सकेको छैन। एउटै निर्माण कम्पनीले धेरै योजना लिने र समयमै सम्पन्न नगर्ने समस्या बढ्दै गएको छ।
रातो खोला जुन लोहरपट्टि र सम्सी रोडलाई जोड्ने जुन महत्त्वपूर्ण पुल हो, दुई जिल्लालाई जोड्ने महत्त्वपूर्ण पुल, त्यो अलि अहिले अल्पत्र परेको अवस्था हामीले महसुस गरेका छौँ र त्यसको लागि हाल निर्माण व्यवसायी सडक विभाग पुल महाशाखा सँग समन्वय गरेर त्यो पुललाई पनि सक्दो चाँडो निर्माण कार्यलाई तीव्रता दिनलाई चाहिँ प्रयास भइराखेको छ।
मुख्य निर्माण कम्पनी फिल्डमा नखट्ने र प्रतिनिधिका रूपमा पेटी ठेकेदार खटाउने प्रवृत्तिले काम अलपत्र हुने गरेको स्थानीय बताउँछन्। अलपत्र पार्ने काम रोक्न एउटा योजनाको काम 90% नसकी अर्को जिम्मा नदिने प्रावधान राख्न पनि स्थानीयले माग गरेका छन्।
ठेकदारहरूलाई चाहिँ अब कालो सूचीमा राखेर तपाईँको काम चाहिँ बेलैमा समापन गर्नुपर्छ, उनीहरूले सकेन भने अर्कोलाई दिने र उनीहरूलाई चाहिँ यस्ता ठेकदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर नेपाल सरकारले ब्ल्याक लिस्टमा राख्दाखेरि चाहिँ अरू चाहिँ ठेकदारहरू डरले आफ्नो टाइमभन्दा अगावै काम सम्पन्न गर्न अलि प्रेरित पनि हुन्छन्।
सडक डिभिजन कार्यालय जनकपुरले काम सम्पन्न गर्न ठेकेदार कम्पनीलाई पटक पटक निर्देशन दिइसकेको छ, तर निर्माण कम्पनीका कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएको कार्यालयले जनाएको छ। कमलेश मण्डल, महोत्तरी।
भोजपुरको षडानन्द नगरपालिकाको सतीघाटमा फेरि निर्माण हुने भएको छ। सडक निर्माण भए पनि अरुण नदी तर्ने कुनै माध्यम नहुँदा स्थानीयले शास्ति बेहोर्नु परेपछि फेरि निर्माण हुन लागेको हो।
उत्तरी भोजपुर र सङ्खुवासभालाई जोड्ने षडानन्द नगरपालिकाको सतीघाटमा फेरि निर्माणको प्रक्रिया अघि बढेको छ। पुल बनाउन ठूलो खर्च तथा लामो समय लाग्ने भएको हुँदा तत्कालका लागि स्थानीयलाई आवत जावतमा सहज बनाउने उद्देश्यले फेरि निर्माण गर्न लागि हो। सतीघाटमा सवारी साधन आवत जावतको लागि पुल नहुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। अहिले मानिस तथा मोटरसाइकल झोलुङ्गे पुलबाट आवत जावत गरे पनि त्यसबाहेकका सम्पूर्ण सवारी साधन अरुणको किनारामा बस्नुपर्ने बाध्यता छ। पुल नहुँदा सामान ढुवानी तथा अशक्त वृद्ध वृद्धालाई ज्यादै समस्या हुने गरेको छ।
समस्या अहिले तपाईँको हरेक सामानहरू तार्न ओर्नको लागि पनि अत्यन्तै चाहिँ अब गाह्रो भइरहेछ। एउटा झोलुङ्गे पुल मार्फतबाट यहाँ जति आउने आवत जावत सवारी साधनहरू यो झोलुङ्गे पुलबाट तर्नलाई कष्टकर भइरहेछ।
अनि यो ट्रान्सपोर्टेसनमा खाने सामानहरू अब अति आवश्यक यस्तो खाद्यान्नहरू चाहिँ गाह्रो छ, बोकेर ल्याउने यहाँ देखिहाल्नुभयो। अब यो एउटा इँटा तारेको 5 रुपियाँ गोटा छ यहाँ। अनि यस्तै अन्य सामानहरू पनि त्यस्तै गाह्रो छ।
षडानन्द नगरपालिकाको 1 करोड 35 लाख तथा प्रदेश र केन्द्र सरकारको 68 लाख गरी करिब 2 करोड लागतमा फेरि निर्माणको काम सुरु भएको हो। फेरि निर्माण भएपछि सामान ढुवानी तथा सङ्खुवासभा लगायत अन्य जिल्लासँग यातायातमा सहज पहुँच हुने नगरपालिकाले जनाएको छ।
अहिले चाहिँ सामानका कस्टहरू महँगो पर्ने सम्भावना छ र महँगोमा बेचबिखन र खरिद गर्नुपर्ने परिस्थिति छ अहिले चाहिँ। त्यसले गर्दा यो फेरीलाई चाहिँ तत्कालीन निर्माण गरेर यातायातलाई सुविधा दिउँ भन्ने हाम्रो नगरपालिकाको निर्णय भएको हुँदा अहिले फेरीको कार्यक्रम अगाडि बढ्यो।
षडानन्द नगरपालिकालाई अन्य जिल्लासँग जोड्ने यो सबैभन्दा छोटो मार्ग हो। फेरि निर्माणमा नगरपालिकासँगै स्थानीयले पनि चासो देखाएका छन्। षडानन्द नगरपालिकालाई अन्य बाहिरी जिल्लासँग जोड्ने यो सडक खण्डमा झोलुङ्गे पुल बाहेक नदी तर्न कुनै माध्यम नहुँदा अहिले स्थानीयलाई समस्या हुने गरेको छ। फेरि निर्माण भएपछि भने त्यसमा सहजता आउने अपेक्षा गरिएको छ। युवराज विष्ट, भोजपुर।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। काठमाडौँमा जारी तेस्रो संस्करणको साफा अन्डर 18 फुटबल च्याम्पियनसिपमा आज बङ्गलादेश र श्रीलङ्का भिड्दैछन्। समूह बीमा रहेका दुई टोली बीचको खेल दिउँसो 3 बजे सशस्त्र प्रहरीको हलचोक मैदानमा हुनेछ। समूह बीमा बलियो टोली भारत समेत रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा नेपाल हिजो मालदिपसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। नेपालले भोलि भुटानसँग प्रतिस्पर्धा गर्नेछ। अबको पालो एभिन्युज एट मौसमको।
मौसमको साथमा।
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।